यो नेपालमा नास्तिकता फैलाउनको निम्ति अमेरिकी सरकारले झन्डै 10 करोड डलर दिएको भनिने विषय अहिले अमेरिका र नेपालमा विवादमा छ। खास यो विषय चाहिँ के हो, विवाद किन भइरहेको छ?
विवादमा छ कि चर्चामा छ?
चर्चा नै हो
चर्चामा छ, हैन। अब रकमै त संज्ञानमा अहिले मात्रै आयो मेरो पनि, तर यतिले पुग्दैन, योभन्दा ठुलो रकम छ यसमा
भनेको अझै डेटामा त्यो बाहिर आएको छैन।
मलाई यो त राज्य जब यो खास गरिकन यो स्थिति किन निर्माण भयो भन्नुहुन्छ भने नि, तपाईँ यो डेमोक्रेटिक पार्टीलाई पनि तपाईँको सुरुको यो केनेडीको अथवा लिन्डन जोन्सन कार्टरकै कालको पनि अथवा अलिअलि त क्लिन्टनको कालको पनि डेमोक्रेटिक पार्टी हेर्नु हो भने तिनीहरू चाहिँ ओक लेफ्टिस्ट क्यान्सल कल्चरसित ड्रिभन भएर गएको होइनन्। अहिलेको डेमोक्रेटिक पार्टी जुन बाइडेन प्रशासन आयो र खास गरिकन यो ठुलो परिवर्तन चाहिँ नि बराक ओबामा प्रशासनले गर्यो, कम्प्लिटली कस्तो भयो भन्नुहुन्छ भने ओक लेफ्टिस्ट र यो क्यान्सल कल्चरवालाहरूको पुरै र इन्भाइरोमेन्ट लेफ्टहरूको चाहिँ पुरै वर्चस्व बढी स्थापित भएर गयो त्यहाँ।
यो ओबामा सरकार चाहिँ किन पुगेछ, त्यो वाला किताबमा किन पुगेछ?
ओबामा किन त मलाई थाहा छैन, किन भन्ने मलाई थाहा छैन, तर त्यो कार्यकालदेखि सुरु भएको हो। र यो सुरु भएपछि यिनीहरूले के हो भने त क्लिन्टनका पालामा यो चाहिँ मतलब यो इन्भाइरोमेन्टल लेफ्टको कुरा पनि उठेको थिएन, हेर्नुहोस्, क्यान्सल कल्चरको पनि कुरा उठेको थिएन, ओकको कुरा पनि लेखेको थिएन, एलजिबिटीको कुरा पनि उठेको थिएन नि त।
एलजिबिटिक्यू थिएन,
ती कुरा आएपछि चाहिँ त्यस पछाडि अमेरिकाको एड पनि यसरी चाहिँ मतलब अगाडि बढ्न बढी चाहिँ यसरी अगाडि बढेको, अगाडि आउन थाल्यो।
यस्ता यस्ता टपिकहरूमा आउन थाल्यो।
तर उनीहरूको के छ भने पहिले सभ्यताको द्वन्द्व भन्नुहोस् अथवा जे भन्नुहोस्, यो चाहिँ मतलब सांस्कृतिक साम्राज्यवादी सोच भन्नुहोस्, सांस्कृतिक साम्राज्यवादी सोच जो पञ्चायत कालमै नेपालमा सुरु भयो 28 सालदेखि लगभग लगभग, त्यसको निरन्तरता त जहिले तहिले थिँदै थियो। अहिले त सांस्कृतिक साम्राज्यवादी सोचबाट चाहिँ ट्रम्प चाहिँ यसो गर्नु हुँदैन भन्ने बोध भएर अलिकति पछाडि हटेको देख्छु। यो हाम्रो लागि स्वागतयोग्य विषय हो र यसले पुगेन। त्यसकारण ट्रम्पलाई त अब म एउटा नेपालको सामान्य पात्रको तपाईँसितको संवादको असर कति हुन्छ मलाई थाहा छैन, तर मेरो अनुरोध के हो भने योभन्दा डरलाग्दो भनेको अमेरिकाको नन स्टेट एक्टरको नेपालमा भएको लगानी छ। यो त स्टेटको कुरो मात्रै तपाईँ हाम्रो संज्ञानमा आएको हो, नन स्टेटको कुरो त संज्ञानमै आएको छैन। हेर्नुहोस्, त्यसले मिडियाको एडिटोरियल नियन्त्रण गरेको छ,
अनौपचारिक रूपमा आएको पैसाले
हो, सामाजिक सञ्जालको ट्रेन्डिङ नियन्त्रण गरेको छ, त्यसले ओपिनियन मेकरको ओपिनियन नियन्त्रण गरेको छ र त्यसको ब्रान्डिङ गरिदिएको छ त्यसले। र अनौठा अनौठा अभियन्ताहरू नेपालमा निर्माण भएर अनौठो अनौठो विषयलाई चाहिँ यहाँ चाहिँ बडो के अरे लोकप्रिय बनाएर अगाडि बढेको परिस्थिति हामीले देखेका छौँ।
सञ्जालदेखि मस्तिष्कसम्म नियन्त्रण गरेको छ अनौपचारिक क्षेत्रको लगानीले।
त्यसका सम्म नियन्त्रण, त्यसका नन स्टेट, यो त मेरो हो। अहिले चाहिँ मतलब जो मान्छे सांस्कृतिक राष्ट्रियताको कुरामा अहिले पक्षपोषण गरिरहेका छन्, जो मानिसले नेपालको निजत्वमाथिको ठुलो ओनरसिप लिएका छन्, ती मानिसहरूले अहिले अमेरिका र पश्चिमबाट, अब अमेरिका प्रशासनले त अमेरिकाबाट भएको नियन्त्रण गर्ने हो, त्यहाँको नन स्टेट पार्टीबाट नेपालमा भइरहेको यस्तो क्षेत्रमा भइरहेको लगानीलाई अविलम्ब नियन्त्रण गर्नुपर्छ। त्यसले के भयो भन्नुहुन्छ भने म मिडियाको कुरा गर्छु, नन स्टेट एक्टरबाट अमेरिकातिरका नन स्टेट एक्टरबाट फन्डिङ लिने अनि नेपालको प्रोडक्टिभ सेक्टर, इन्भेस्टमेन्ट गर्ने सेक्टर साराको चाहिँ चिरहरण भए नभएका मुद्दा ल्याएर तिनीहरूको चिरहरण गर्ने, त्यस्तो एडिटोरियल लाइन सेट गर्ने, यो त सबै अब आउन बाँकी छ, आउनु पर्यो।
प्लिज केही उदाहरणलाई यहाँ पस्किन सकिन्छ? यो त चाहिँ आम,
म भन्दिनँ फेरि, किनभने फेरि त्यसमा मलाई यत्रो यत्रो काउन्टर प्रेसर गर्छ कि म एउटा फुटकर मान्छेले त्यो धान्नै सक्दैन।
तर यो विषय बहसको विषय हो, सार्वजनिक रूपमा सदनमा पनि उठ्नुपर्छ यो विषय।
यो बहसको विषय हो र बहसको विषय हो। तर नन स्टेट एक्टरको चाहिँ अविलम्ब बन्द गर्नु पर्यो। यहाँका चाहिँ मतलब उद्योगपति र व्यापारीहरूको विज्ञापन बाट तपाईँ चाहिँ मतलब बाँच्नुहोस् न, यिनीहरूलाई प्रवर्धन गर्नुहोस्।
अमेरिकाको नन स्टेट पार्टीबाट फन्डिङ लिने अनि यहाँका चाहिँ उद्यमी व्यवसायी जसले रोजगार गरेका छन्, जसले ट्याक्स निर्माण गरेका छन्, तिनीहरूमाथि जाइ लाग्ने
भनेको त्यो पैसाबाट नेपालका परिचालित छन् र नेपालका चाहिँ
मिडियाहरू पनि परिचालित छन्, ओपिनियन मेकरहरू परिचालित छन् र अभियन्ताहरू परिचालित छन्।
यसको एउटा अधिकार सम्पन्न आयोगको माग गरौँ।
आयोग नियोग त के होला मलाई थाहा छैन। मैले त यो आह्वान त थोरै नेपाललाई गरे हो र, त्यो त मैले के अरे ट्रम्प प्रशासनलाई गरे हो।